चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु अब भ्याच कि भ्याच।
कसलाई चिराको दिनु ल, अनि कलेजो पनि लगाइदिनु है।
फलाम तात्यो है। अब फलाम तातिएको बेलामा जे बनाउँदा पनि हुन्छ, फाली बनाउँदा पनि हुन्छ। हजुर नमस्कार मेरो बाबा, I love you मेरो बुने। के छ बाबा खबर?
दाजु भाइ रहेछन् त होइन?
छ नि बाबा। फलाम पुरै लोहा गरम छ, गरम छ कि कस्तो जस्तो भन्यो त्यस्तै हुन्छ। म्याच कि म्याच दिइहाल्छु ल। कल्पना कति लाने बाबा?
मलाई 1 केजी।
1 केजी। ल ए म्याच कि म्याच दिइहालेँ, टेन्सन नगर्नु। अब फलाम तात्यो है।
मलाई चिराको दिँदा हुन्छ?
ल फलाम तात्यो अब।
चिरा र कराउको मिसाइदिनु।
लाटागाडो फेस हाउसमा अब लाटागाडा भाइहरू सब तात्यो अब। लु त यिनीहरू यो जोखुम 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 भ्याच कि भ्याच। लु त ज्वाइँ लाउनु त मासु यो चमाचम ब्युटिफुल लभली। अब म्याच कि म्याचमा सबैलाई दिइहाल्छु। फिलाको बाबा तिमीलाई 1 केजी ल छ, कलेजो पनि छ ल, कलेजो पनि लगाइदिइहाल्छु मेरो बुनुलाई।
कलेजो पनि छ, कलेजो पनि लगाइदिनु।
लु त लु त, अनि जोग्दी पनि हाल्नु पर्ला हौ 1 केजी त लाउनु त। यति जोखुम पहिले 28 केजी 600 लु। त्यो उता फ्रिजमा लाउनु कि 1 केजी हाम्रो बहिनीलाई जोगिदिइहाल्नु पऱ्यो कस्टमरहरूलाई, किन पर्खाइ बस्नु। कलेजो कहाँनिर छ? यहाँ होला कलेजो। मुटु
कलेजो थोरै लगाइदियो, अनि यो कराउको थोरै लगाइदिनु।
करङको मासु थोरै यति लगाइदिन्छु ल कलेजो, यति कलेजो करङको पनि लगाइदिनु अलिकति, कि 1.5 केजी जति लगाइदिउँ हौ। 1.5 केजी लाँदा हुन्छ नि ठिक्क, अनि करङ सरङ सबै लाउँदाखेरि ठिक्क पुग्छ नि त बाबा। 1.5 केजी त लानै पर्ने हो कि। छोरो एकछिन यहाँ हड्डी धेर छ कि अलिकति झिकिदिन्छु, सानो अदुवा लगाइदिन्छु ल। अदुवा अलिकति लाए जस्तो मात्रै हो, सुँगुर देउता रिसाउँछ नि त फेरि अदुवा लाएन भने। ल 1 केजी बहिनीको।
अलिक सेतो काट्नु ल, मुखमा आँट्दैन हौ, मुख
ल बाबा ल ल ल ल ल ल
ओ भाइ, यो रक्सी पनि दिनु न ल।
रक्ती अलिकति दिनु है।
ज्वाइँ दिनु।
आज यस्तो सुरुमै मैले राम्ररी लभली बुनुलाई मासु दिएको छु कि आज अरू दुईवटा सिट दिन्छु होला हौ, अरू दुईवटा सिट दिन्छु जस्तो छ।
ढिलो नगर्नु है धेरै।
हेर न राम्रो मान्छे, सत्य कुरा सबैलाई तितै हुन्छ कि, हो कि होइन भाइ भन त?
हुने कुरा पो गर्नु त अनि।
सत्य कुरा सबैलाई तितो हुन्छ क्या, राम्रो र राम्रै भन्नुपर्छ नि त। हुन्छ हौ, सबै सबै निस्किन्छ त हौ।
छिनेर काट्नु है।
ए बाबा सबै छिनेको छ यो हतियार यस्तो लाग्ने छ, चट चट हुन्छ यहाँ हेर नि। यो कहाँ छिनेको छैन, कहाँ छिनेको छैन भन न।
मलाई पनि त्यस्तै मिलाएर केजी दिनु।
ल तपाईँलाई पनि 1 केजी नै।
मिलाएको थिएँ यस्तै।
ल
तलमाथि हुनु भएन।
तलमाथि हुनु भएन, दिन्छु सबै मिसाएरै दिन्छु, ठ्याक्कै यस्तै नै दिन्छु।
सुसन दाइ त बिजीको बिजी होला नि, एउटा कुरा भन्नु आएको थिएँ म।
भन त बाबा।
त्यो अगाडिको त्यो तामाङ दिदीको नम्बर छैन?
त्यो तामाङ दिदीको नम्बर थियो कि अलिक मैले अस्ति सोधिदिएको थिएँ, कल्पना बहिनीले लिने अरे त्यो जग्गा दिनुहुन्छ भने मिलाएर दिनु भनेर भनेको थिएँ कि साथीहरू मान्छेले किन्यो भने त राम्रो, अरूले किन्यो भने राम्रो हुँदैन भन्दाखेरि चाहिँ उहाँले 1 केजी काट्नु त अलिक पछि बेच्ने नानी, अहिले नबेच्ने भन्नुभयो। अब नम्बर मैले फेरि बिर्सेँ त मोबाइलमै हेर्नुपर्छ कि, म हेरेर बरु तिमीलाई फेरि भयो भने होइन।
अहिले बहिनीलाई म पठाउँछु, बहिनीलाई दिएर पठाउनु नि त ल।
ल ल बुनु, अब अरूले किन्यो भने त्यो जग्गा हुँदैन पनि क्या, तिमी साथकै मान्छेले किन्दा चाहिँ राम्रो हो।
त्यही त, सजिलो हुन्छ भनेर।
अँ मैले दिदीलाई भनिदिएको छु भन्नु चाहिँ।
अस्ति बाउनाको तपाईँको दाइ हो कि भाइ रहेछन् बाउनाकीमा हो?
कहाँ? ए बाहुनडाँगीमा
झापाको क्या?
यो चाहिँ ल्याइदिनु।
काका भिटा मासतिर।
ए अँ।
त्यो हड्डी चाहिँ छेकेर राख्नु मिल्छ। अनि त्यो दाइको सुसान दाइको त नम्बर माग्न गएको थियो उहाँ बाहुनदाईमा भएर, ऊ पनि विदेशबाट भर्खर आएको, 2 3 3 3 4 महिनामा आउँदो रहेछ
ए, अँ।
दिपाको बुढो क्या?
अँ।
तपाईँको नम्बर भन्नु त दाजु।
ए बाबा, मेरो नम्बर चारतिरै छ त हौ, लेटाङ बजारभरि नै छरिएको छ त हौ। लु, 9814 टिपिहाल। 387265।
3872।
65।
म बाहुना पनि पुगेँ, तपाईँको त्यो दाइ हो कि भाइ हो?
अँ, पुगेको थियौ? अनि लु, यो अदुवा अलिकति झिकिदियो नि त, लु, धेर पनि भएको छ कि थोरै। ल बाबा, ल, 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 ज्ञानी। अदुवा धेर भयो भन्नु, झिकिदियो नि त बाबा। ल, एकदम चमाचम ब्युटिफुल खालको काटिदिन्छु मेरो दिदी। ल, टेन्सन नलिनु नि हौ। 300को लगाइदिस्। लगाइदियो नि त, 200को लगाइदियो, के भयो त? आन्द्रा त अब टुक्रा टुक्रा हुँदैन, होइन? हुन्छ, राम्रै नै। जग्गा कारोबार पनि के गर्नु, गाह्रै हो, थाम्नु सकिएन। बेचेको नि पहिले बहिनीलाई पनि, कोरोनाले डुबायो नि त सबैलाई। नत्र कहाँ तिमीहरूलाई म चिन्थेँ त? अहिलेसम्म जग्गा कारोबार भएको भए त यस्तो सिनो काम गर्थेँ म बाबा, भन त लु। ठिक्क त ठिक्कै भयो क्या, चिनजान भयो नि त हाम्रो सबैको, हो कि होइन? हजुरहरूसँग चिनजान भयो, दिदीसँग चिनजान भयो, सुँगुर हुँदा बोलाउनु हुन्छ लिनु। राम्रो त राम्रै भयो क्या, जे हुन्छ। पहिले पहिले बरु चिन्दिनँ थियो नि त, को को के चिनिराख्नु भनिन्थ्यो, होइन? अब अहिले त चिनियो। ल, ए, ल, 1 केजी। त्यस्तो हुन्छ क्या। यति राम्रो राम्रो बहिनीहरूलाई चिनजान भयो, हो कि नि त भाइलाई यो? 3 पाउ बनाइदिन्छु ल भाइ। अब अदुवा पनि अलिकति त लाउनै पऱ्यो, गुनासो नगर, टेन्सन हुन्छ फेरि। 380को भयो ल। अँ। बिचारै यो बहिनीले त्यो जग्गा किन्नु खोजेको अहिलेदेखि होइन, सातको हो क्या। अनि यही बहिनीले किन्यो भने मात्रै हुन्छ, अरूले किन्यो भने हुँदैन फेरि। होइन, त्यो त सोध्नु त पर्दैन कि, तर जे भए पनि यो बहिनीले बरु दुई पैसा महँगै लाउँछ, होइन? अरूले दुई पैसा महँगै लाएर किन्यो भने पनि किन्नु त के किन्छ अब त्यो नराम्रो जग्गा। यहाँ माथि यो आर्मी क्याम्प छेउमा हो क्या, माथिल्लोपट्टि खेरुवामा क्या। ए, अर्को डबल प्लास्टिक, लु, यहाँ लाउनु त। टेन्सन नलिनु न प्लास्टिकको। ज्वाइँ, यसलाई पनि उता लानुपर्छ होला हौ। उता यो बोसोलाई निकाल्नु त, बोसोलाई चाहिँ उता। ल, थ्री पिस छ, छ, छ। कति चाहियो?
मलाई हालिदिनु ल।
ए, ज्वाइँ, 380 काट्नु त।
अहिले आएको होइन।
कति अरे? भाइलाई तिन, कति केजी अरे? मामा नमस्कार। फिला र करङको 1 केजी भाइ। 380को, 380को दिएको हे। 1 केजी अलिक पुगेन। अझै पुगेन। ल ज्वाइँ, यतापट्टि काटिदिनु तपाईँले। ल, यो थ्री पिस कसलाई हो? थ्री पिस मामालाई आधी केजी कति हुनु हो?
उहाँले हुन्छ, मलाई आधा केजी दिनु।
होइन, उहाँलाई थ्री पिस हो कि, यो त होइन नि त। हजुर, 1 केजीवाला उता दियो। फलमासी हो यो मामा। ल, फलमासी नि लगाइदियो। कलेजो लगाइदिउँ सानो मामा।
के गर्नु, मासु ल्याइदिउँ? कुन चाहिँ? खोइ कहाँ छ यो बोसोवाला? यो लगाइदिनु। ल ल, काटिदिनु मामा। फिलाको मासु पुरै छाला एकतिर, मासु एकतिर हुन्छ क्या। थ्री पिस झिक्दै थियो भाइ, उहाँलाई 2 केजी अरे। ए, माथिल्लो उतापट्टि जानु दाजु, यहाँ छ थ्री पिस। ल, थ्री पिस माथिल्लोपट्टि छ। कति अरे बुन्ने मासु उसले? आधी केजी। कस्तो मुख बिगार्नु भयो त हौ? मुख बिगार्नु भयो त, नराम्रो छ क्या मासु?
मेरो मुख यस्तै।
ए होइन, कस्तो आधी केजी भन्नुभयो? यहाँ अहिले यही काटेको, तपाईँको आँखा अगाडि काटेको हो त, उहाँलाई काटेर दिएको यहीँको होइन त दिदी। कलेजो ल्याइदिउँ अलिकति? कलेजो अब राम्रो हुन्छ नि त। तपाईँकै आँखा अगाडि काटेको हो, भर्खरै काटेको हो कि होइन भन्नु न। राम्रो मासु दिन्छु नि दिदी। हाम्रो पसलमा आउनु भनेर नराम्रो मासु कसैलाई दिएको छुइनँ। जहिले सबलाई राम्रै राम्रो दिन्छौँ। आमै, यो त कस्तो रसिलो हड्डी। अझ तपाईँलाई मैले खुट्टा लगाइदिएको छु नि दिदी, खुट्टा लगाइदिएको छैन। के गर्नु, बुढाबुढी मान्छे भनिन्छ नि, अब हामीलाई बुढाबुढीलाई दिनुपर्छ भनेर खुट्टा र टाउको बेगर दिँदैन, सबै किन्नुपर्छ दिदी। गाह्रै छ नि, हामीलाई पनि दुःख छ। रुनु मात्रै सक्दिनँ हौ घरिघरि त। त्यस्तो लडीबडी गर्नुपर्छ सुँगुर मिलाउनु। गाह्रो छ व्यापार गर्नु दिदी, हो कि होइन भन्नु त? अरू 50 रुपियाँ, 250 रुपियाँ आधी केजीको सिर्फ, 500 रुपियाँ केजी, 5 केजी। बढी भयो त। ल, त्यो 2500को भयो। त्यो झोलामा लगाइदिइहालौँ। कान जिब्रो पनि सोधे जस्तो लाग्छ मलाई। काटिदिनु नाना। हाम्रो सुँगुर कसले लगाएर हौ? बुवाले लानुभयो क्या हौ?
मेरो।
ए।
10 रुपियाँ बस्दिनँ रे।
भरे घर गएर त्यसो नभन्नु नि फेरि मलाई।
रन्जुले गर्दा हेर न, मलाई त 10 रुपियाँ घाटा लाग्यो भनेर भन्छु म त। मेरो कति? 250?
तिम्रो पनि 250। ल नानी, नछोड्नु न, म दिन्छु, ल, म दिन्छु, दिन्छु, ल, दिन्छु। दिन्छु, म दिन्छु। आधी केजी होइन, लगाइदिन्छु, तपाईँले भने जस्तो लगाइदिन्छु। हजुर, मेरो दाइ। यो किसान चोकको, ए, किराँत चोकको दाइ। तपाईँहरूको होइन। किराँत चोकको चाहिँ काटेको। तपाईँहरूको नम्बरै लागेको छैन। तपाईँलाई धेरै। यो तपाईँहरूको सुँगुर होइन, यहाँ हेर्नु न, यी तपाईँहरूको सुँगुर होइन क्या यो। किसान चोकबाट लिएको, किराँत चोकबाट लिएको सुँगुर हो क्या। यहाँको तपाईँहरूको घरको होइन।
त्यसलाई किराँत चोकको भन्यो भने नि, माथि मुन्द्रे दाजुकोबाट ल्याएको भने नि, ए, हाम्रो सुँगुर ल्याएछ भनिहाल्छ फेरि।
ए।
के गर्नु?
यो त्यताको।
अनि यही मासु चाहिँ रातो छैन?
अब यहाँभन्दा रातो चाहिँ कस्तो हुनु पर्ने?
फिलाको मासु चाहिँ छैन?
फिलाको पो छ।
म त सुँगुर चाहिँ सेतो पाल्ने, तर मासु चाहिँ रातो खोज्ने मान्छे हो नि त फेरि।
छ पर्खिन्न।
हाम्रो काटिसकेको?
छैन नि, घरमै छ फोनमा। ल आमा, यही मसिनो, ए यहाँभन्दा मसिनो कति बनाइदिनु भन्नु त?
आमाको दाँत अलिक बुढो भयो, त्यही भएर पिस सानो बनाइदिनुपर्छ। मान्छे हेरेर काम पनि गर्नु पर्यो नि त हौ। म त यस्तो कुरोहरूमा त बुढो पाकल मान्छेलाई त धेरै हेर्ने मान्छे हो नि त।
यहाँभन्दा सानो कति बनाइदिनु त? चिसो पानी त छ कि छैन हेर्छु ल।
अनि के 1 केजी मासु दिउँ न।
हुन्छ भाइ। कति?
आधी केजी कति भयो?
के कुखुराको? 180।
दाजु।
यो रातो होला, यो रातो छ, लगाइदिउँ। रातो, यो रातो छ है।
मलाई यस्तो रातो र सेतो सब मिक्स भएको दिनु है।
कलेजो मुटु। ल, सानो अदुवा लाउँछु ल, यति मात्रै लगाइदिनु, अदुवा पनि। काट्दिनु। पर्खिनु दाजु। नानाले पनि खानुहुन्छ होला, दिनु न पानी हौ।
स्टाफ नयाँ बदली भएको जस्तो छ त अनि।
ज्वाइँ बोलाएर ल्याएको नि, राखेको ज्वाइँलाई। ज्वाइँ नि मेरो छैन, मान्छे नै पाउँदैन दाइ।
अनि कताको भाइ अर्को?
अर्को भाइ विदेश गइसक्यो।
गोरे भाइ?
अँ।
कहिले?
कति भइसक्यो गएको।
दाजु, यो 300को लगाइदिनु मलाई।
ल, ल।
कहाँ जाने हो? एकचोटि मैले आजभन्दा 7-8 दिन अगाडि मैले यहीँ भेटेको नि। बिजुरी हौ?
ए, बिजुरी त छ त, बिजुरी त्यता कता छ। मासु पुऱ्याउनु गएको छ त्यो।
त्यो अर्को तपाईँको साला चाहिँ होला नि त विदेश गएको।
अँ। आन्द्रा भुँडी, आन्द्रा भुँडी। हँ? ल भाइ, ल।
त्यो मलाई त्यहाँको सट्टै काटिदियो भने त उहाँ पर रुँदैछन् साथीहरू।
खोइ।
मिलाएर ए, गरमको मासु 300 हालिदिनु दाजु।
कति छ?
पर अङ्कललाई पैसा दिएर आऊ त।
200।
यही हो।
300 होइन? 300।
अनि कत्रो खुट्टा लगाइदिनु भएको दाजु, आज यतिर नलगाइदिनु न।
कत्रो भन्छ खुट्टा पनि। हजुर, उता छ त बाबा, छ।
बरु यो कलेजो चाहिँ हालिदिनु नि।
ल।
दाजु, कलेजो लाउँदा कति राम्रो हुन्छ।
कतिको मासु अरे?
300को मात्रै हो।
350को कि 300को?
300को मात्रै लगाइदिनु।
ल।
बढी भयो?
बढी भएर भयो, भयो।
आज आमा र बुवा चाहिँ कहाँ छ?
हाम्रो? हाम्रो आमा पर पसलमै।
क्यासियरमा एकजना राख्नुपर्छ नि त अनि।
खै त हौ, कसलाई राख्नु, को बसिदिन्छ र हौ? छैन मान्छे नि अनि। के भाउजू? लसुन खै कति पो आधा केजीको त। उहाँ छ उ पानी।
अस्ति त 80 रुपियाँ।
त्यस्तै होला है, कुन त कति हो भित्र यो लसुन भाइ आधा केजीको? अँ, दे दे त्यहाँ। कति अरे? 140। दाइलाई 1 केजी नि। राम्रो छ त मासु भाउजू, कस्तो नराम्रो छ? चमाचम छ त हौ मेरो भाउजू।
हजार 1 केजीहरू लगाइदिनु होला त है। यताको लगाइदिउँ कि यताको लगाइदिउँ भन्नु? रातै रातो छ यहाँ। सबै लगाइदिन्छु ल, कति हुन्छ? यति यति लगाइदिन्छु ल। 1.5 केजी अलिक पुग्यो, पुगेन? 1.5 केजी भयो।
हँ?
1 केजी होइन, हड्डी त यो मिसाउनु पर्छ नि त, यसरी दुई भाग गर्नुपर्छ क्या। ए, यस्तो गर्नुपर्छ, दुई भाग। कुन चाहिँ यो चाहिँ? ल, कलेजो लगाइदिउँ। ल, अरू के लगाइदिउँ? सबै लगाइदिउँ कलेजो? यति मासु लगाइदिनु। अब यो फेरि अहिले केजीलाई मिल्दैन कि। तपाईँ कति, 1 केजी नै?
होइन, 1 केजी लाग्दैन। कसरी केजी हो?
सिर्फ 500 रुपियाँ केजी त हो। आधी केजी चाहिँ। ल, एकछिन ल, पहिले म जोखिदिइहाल्छु। लु, यो त पिस गरिदिनु त यो है, 1 केजी। तपाईँलाई आधी केजी नि।
अलिक उयो मासु हाल्नु।
कलेजो?
नहालिदिनु।
करङको लगाइदिनु। यो लगाइदिन्छु ल। सानो खुट्टा पनि लगाइदिनुपर्छ, देउता रिसाउँछ फेरि, सुँगुर देउता साह्रो रिसाउँछ फेरि। राम्रो मान्छेलाई चाहिँ तेरो भाउजूहरूलाई चाहिँ हड्डी खुट्टा लगाइदिनुहोस् भन्छ, रिसाउँछ फेरि। हो नि दाइ, सबैलाई लगाइदिनुपर्छ क्या। बुहारीलाई कति? यतापट्टि दाइ, तपाईँ जानु लाग्छ।
मेरो कहाँ छ मेरो?
ल, आधी केजी छिटो, पानी पर्नु आँटो है, पानी पर्नु आँटो, छिटो मासु लगिहाल्ने।
पैसा 50 फिर्ता दिइहाल्नु त मलाई।
ल आमा, चुयो पानी, चुयो भगवान्, चुयो पानी, चुइहाल्यो।
फेरि पानीले क्या यहाँ।
चुयो। कति अरे बा? करङको के को लगाइदिउँ भन? जेको भन त्यही के छ आज, जताको भन्छौ तताको लगाइदिन्छु। ल, यो अहिले फिला काटेको यो लगाइदिउँ यो। यो यस्तो लभली पिस मासु छ, अब मन परेन यो। म त आफ्नो मान्छेहरूलाई, बुहारीहरूलाई राम्रो गर्नु। कलेजो मुटु नलाइदिनु। हँ? त्यसकै त हो यो मासु, त्यसकै पछाडिको त डाँठ हो। अब यो चाहिँ कुन चाहिँ काटिदिनु भनेको? कति लाने अरे? ए, पुग्छ हौ, यहीँ निकालिदिन्छु म राम्रो। लु, ए तिमीलाई अदुवा सदुवा केही पनि लगाइदिन्न, खुट्टा लगाइदिन्न। लु लु, काटिदिनु यहाँ अहिले छिटो। अहिले अरूले फेरि मलाई पनि नलाइदिए खुट्टा भन्छ फेरि, गाह्रो पो छ त यहाँनिर।
म जहिले विक्रम भाइले लगाइदिनुहुन्छ।
त्यही त, अहिले अरूले देख्यो भने नि, ए तेरो बुहारीलाई चाहिँ लगाइदिन्छ, हामीले लगाइदिन्छ खुट्टाहरू भन्छ क्या। हतार छिटो काट्नुपर्छ यस्तो मासु चाहिँ। पानीले अब मार्ने भयो, घाँटी दुखेर फेरि बिरामी भएर।
भाइ।
ल, आधी केजी नि। लु त। पानीले मार हौ छ्या। शीतल त शीतल भयो दिन अहिले नि।
दिन चाहिँ शीतल भयो नि। कस्तो छैन यहाँ, बोइलरै बोइलर, यता बोइलर त हो त बाबा ज्ञानी। यतापट्टि चाहिँ मुन्टा नि, यतापट्टि मुन्टा क्या। यहाँ बोइलरको घिच्ने भने यतापट्टि हो क्या लाइन। थाहा छ त तिमीहरू सधैँ दिनकै आउने मान्छे, अलिकति यतापट्टि बस्नु पर्छ लाइनमा। म त सकिनँ हौ, मेरो बुहारीहरूसँग सकिनँ मैले। मान्छे हिँड्नुभएको मान्छे पानीमा भिज्दै भिज्दै नजानु, यस्तो राम्रो राम्रो मान्छेहरू देख्छु नि हाम्रो लाटा।